दिलाको दिलै हो। दिलाउनु अगाडि नै हामीले सेटिङ मिलाएपछि कसको के लाग्छ भन त? हाम्रो भाइ खोज्न हिँडेको कति दिन भयो तेरो पोइ, तर पत्ता लगाउन सकेको खै। त चिन्तै नगर, हामीलाई कसैले पनि छिस्स छुन पनि सक्दैन। झन् भाइलाई कारबाही गर्ने कुरा त हुनै सक्दैन।
सक्छ कि सक्दैन अब थाहा हुन्छ।
सलिना, के तमासा हो? अनेक अनेक हरकत गरिराखेका छौ। आज त मलाई तिमी पागल जस्तै लागिराखेको छ।
पागल अनि पागल हुँदैन त मान्छे।
आफूले माया गरेको मान्छेले एक्कासी झट्ट आएर आजै मैले बिहा गर्नु सलिना बहिनी बुवालाई मनाउँछु भनेपछि मान्छे पागल हुँदैन त भने। यो त हजुरको माया, हजुरको मायाले गर्दाखेरि यो पागलपनको गुदगुदी, गुदगुदी के त्यो खुसीको गुदगुदी। तिम्रो मायाले के गरो, के गरो, गरो, यति राम्रो मान्छेसँग मेरो लभ परो, अहिले गएर सिन्दुर हाल्नु परो।
खोल्नै पर्छ र बनाएर बस्या र मुसा।
गनाए के भयो त? हेर्दा के बिग्रियो?
त्यही त, अब त के पनि बिग्रिँदै बिग्रिन्न, भित्र गयो सब खत्तम।
दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज पनि सदाको बसाइ झैँ निकै नै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, आज चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। हाम्रो भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहोला। दर्शकबिन, बिचरा कान्छीलाई किन यति धेरै पीडामाथि पीडा थपिएको छ त? यसै सन्दर्भमा आज महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, सागरलाई यति ठुलो अपराधमा फसाइसकेपछि कान्छी भौतारिरहेकी थिइन्। यति बेला सागरको आफ्नै साथीले पनि कान्छीलाई बन्धक बनाएका छ। आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आखिर कान्छीले के गल्ती गरेकी थिइन् र सागरको आफ्नै साथीले कान्छीलाई यसरी बन्धक बनाएकी छ त? यसै सेरोफेरोमा यहाँहरूलाई चर्चा अनि परिचर्चा गर्ने नै छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ र हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, आजको भिडियो सामग्री हेरिसकेपछि यहाँहरूलाई लागेको सल्लाह सुझाव जिज्ञासाहरू कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। आखिरमा कान्छीबाट के गल्ती भएको थियो र सागरको आफ्नै मिल्ने साथीले आफ्नै कोठामा लगेर बन्धक बनाएर राखेकी छिन् त? यो विषयमा पनि आज हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने नै छौँ। दर्शकबिन, अब के होला त? यहाँहरूलाई पनि आफ्नो मनमा जिज्ञासा जाग्न सक्छ। आज यसै सेरोफेरोमा यहाँहरूलाई यो बारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, यति बेला हाम्रो नेपाली समाजमा यस्तै यस्तै घटनाहरू घटिरहेका छन्। सोही घटनामा आधारित बनाएर सत्य तथ्य र यथार्थ घटनालाई चित्रण गर्न खोजिएको छ नेपाली चर्चित टेलिसिरियल कान्छीमा। यही चर्चित घटनाक्रमलाई दर्शकबिन, आखिरमा कान्छीलाई किन बनाइयो त बन्धक? आज हामी यसै सेरोफेरोमा रहेर निकै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा दिन गइरहेका छौँ। हाम्रो भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, यति बेला कान्छीलाई भने आफ्नै सासूले पनि निकै नै घिनलाग्दो आरोप लगाएकी छिन्। यो विषयमा तपाईँहरूको धारणा के छ त? सो बारेमा पनि आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, आखिरमा कान्छी र सागरबाट कुनै पनि गल्ती नहुँदा नहुँदै पनि यति बेला कान्छी र सागर दुवैजना फँसिएका छन्। अब कान्छी र सागर छिटोभन्दा छिटो निक्लिनु पर्छ। कान्छी र सागरले न्याय पाउनु पर्छ र अपराधीहरूले कानुनी कठघरामा उभिन पर्छ, कानुनको दायरामा आउनु पर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा कान्छी र सागर लेख्न पनि नभुल्नुहोला। यति बेला कान्छी भने पत्ता लागिसकेकी छिन्। कान्छीका आफ्नै घरबेटी यति बेला कान्छीको सागरको साथीलाई भेट्न कान्छीको घरबेटी जाँदाखेरि त्यहाँ कान्छीलाई बन्धक बनाएको अवस्थामा कान्छीको घरबेटीले फेला पारेका छन्। तर यो विषयमा भने अब अनुसन्धान जारी छ। यस सन्दर्भमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण अपडेट यहाँहरूको माझमा प्रसारण गर्ने नै छौँ। दर्शकबिन, गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा पनि आजको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यति बेला यो भिडियो निकै नै चर्चित बनिरहेको छ। कान्छी आखिर कहाँ गइन् त भनेर कान्छीको खोजी तीव्र भइरहेको छ। यति बेला कान्छीका मिताईले कान्छी हराएको भनेर प्रहरीमा पनि जानकारी गराइसकेका छन्। आखिर यो घटनाले अब कस्तो रूप लिएला त? गत एपिसोडमा यहाँहरूले के के देख्नुभयो र आगामी एपिसोड कस्तो होला भन्ने लागेको छ, सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासाहरू, सल्लाह सुझाव छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। दर्शकबिन, सागरलाई एउटा घिनलाग्दो आरोप लगाएको छ, जघन्य अपराधको आरोप लगाएर यति बेला सागर भने जेलमा छन्। सागरको न्यायको लागि लडिरहेकी कान्छीलाई पनि सागरको आफ्नै साथीबाट प्रमाण भेटियो भनेर बहाना पारेर चाहिँ आफ्नै कोठामा लगेर उनलाई बन्धक बनाइएको छ। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? नेपालको चर्चित टेलिसिरियल कान्छीमा यति बेला निकै नै सङ्घर्ष र कथाहरू बाहिर ल्याउने कोसिस गरिएको छ। नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई टेलिभिजनको पर्दा मार्फत, टेलिफिल्मको कथा मार्फत चाहिँ सबै सामु छर्लङ्ग बनाउने कोसिस गरिएको छ। यो विषयमा तपाईहरूको धारणा के छ त? तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा झर्को नमानिकन लेखेर भने पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब सागर निर्दोष हुनुपर्छ र कान्छीले पनि न्याय पाउनुपर्छ। सागरको साथीलाई कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ। यति बेला कान्छीको मित भाउजू र मित भाउजूको दिदीलाई भने प्रहरीले पक्राउ गरेर आफ्नो नियन्त्रणमा लिइसकेको छ। अब के हुन्छ त? सागरको विषयमा पनि अनुसन्धान जारी नै छ। अब के साँच्चै सागर निर्दोष साबित हुन्छन् त? तपाईहरूलाई के लाग्छ? यदि सागर निर्दोष साबित हुन्छन् भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो यो भिडियो सामग्रीलाई एउटा लाइक गरेर कमेन्टमा सागर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, सागरले न्याय पाउनुपर्छ, तर नेपाली समाजमा हरेक घटनाक्रमलाई नेगेटिभ हिसाबले अगाडि बढाइन्छ। सत्य तथ्य छानबिन हुन जरुरी छ। सागरबाट गल्ती भएको हो कि होइन भन्ने कुरा पहिला प्रमाणित गर्न जरुरी छ। यति बेला सागरलाई भने फसाउने षड्यन्त्र स्वरूप निकै नै महत्त्वपूर्ण अपडेट अगाडि बढाउने कोसिस गरिएको छ। सागर निर्दोष साबित हुनुपर्छ र कान्छीले सागरलाई निर्दोष साबित गराएर आफूलाई बन्धक बनाउने सागरको साथीलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। यो विषयमा तपाईहरूको धारणा के छ त? कान्छीलाई साथ दिने को को हुनुहुन्छ? सबैले कमेन्टमा लेख्न भने नभुल्नुहोला। कान्छीलाई कान्छीको आफ्नै सासूले किन लगाइन् त घिनलाग्दो आरोप? यो सन्दर्भमा पनि यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। आखिरमा कान्छीको सासूले किन कान्छीलाई घिनलाग्दो आरोप लगाइरहेकी छिन् त? राति राति उठेर अन्यत्र गएर सुतिस, नाठा खेलाइस भने जस्ता अनेक लान्छना लगाउने काम भइरहेको छ। यो विषयमा सत्य तथ्य के हो भनेर उनले नबुझिकन आफ्नी बुहारी कान्छीमाथि यति ठुलो घिनलाग्दो आरोप किन लगाइन् त? नेपाली समाजमा भइरहेका यस्ता घटनाक्रमलाई हामी रिभ्यू भिडियोको मार्फत यहाँहरूको माझमा छर्लङ्ग बनाउने कोसिस गर्नेछौँ। यस कथा तथा घटनाले छर्लङ्ग बनाउने कोसिस गरेको छ। दर्शकवृन्द, आखिरमा किन यस्तो हुन्छ त? समाजमा गल्ती गर्ने अपराधीहरू खुलेआम हिँडिरहेका हुन्छन् भने गल्ती नगर्ने सर्वसाधारण सोझा सिधाहरू चाहिँ प्रहरीको फन्दामा र अनुसन्धानको दायरामा पर्ने गर्छन्। आखिर किन यस्तो हुन्छ? यो विषयमा पनि अब प्रशासनले सूक्ष्म रूपमा बुझ्न जरुरी छ। समाजमा घटेका हरेक घटनाक्रमलाई सूक्ष्म रूपमा निगरानी गर्नुपर्ने र निष्पक्ष अनुसन्धान गर्नुपर्ने पाटो पनि उजागर गर्न खोजिएको देखिन्छ। दर्शकबिन, के साँच्चै निर्दोष व्यक्तिहरू निर्दोष साबित हुन सक्छन् या दोषी करार हुन्छन्? यो विषयमा पनि अहिलेको यो घटना तथा कथाहरूले यहाँहरूको माझमा छर्लङ्ग बनाउने कोसिस गरेको देख्न सकिन्छ। आखिरमा यति ठुलो घटनाक्रम र यति ठुलो चलखेल किन भइरहेको छ त? सागर जस्तो एउटा इमान्दार व्यक्तिमाथि किन यस्तो जघन्य अपराधको आरोप लगाएर प्रहरीको नियन्त्रणमा पुगेका छन् त? तपाईलाई के लाग्छ? जस्ताको तस्तै आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्टमा सुझाव दिनुहोस् भने सक्नुहुनेछ। दर्शकबिन, हाम्रो यो भिडियो सामग्री यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले विभिन्न चर्चित टेलिसिरियलको रिभ्यू भिडियो मार्फत नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर यहाँहरूको माझमा चिरफार गर्दै आइरहेका।
छौँ। हामीले समाजमा भए गरेका हरेक घटनाक्रमलाई सत्य तथ्य र यथार्थपरक कमेन्ट्रीको रूपमा र शिक्षामूलक रूपमा यहाँहरूको माझमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यसकारण पनि हाम्रो भिडियो सामग्रीहरू निकै नै महत्त्वपूर्ण हुनेछ। हाम्रो यो महत्त्वपूर्ण भिडियो सामग्री हेर्नको लागि हामीलाई यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझावको पनि आशा र अपेक्षा गरेका छौँ। दर्शकबिन, अब के हुन्छ यो विषयमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अब कान्छीले पनि न्याय पाउँछन् कि पाउँदैनन् त? अब कान्छीले न्याय पाउनुपर्छ, सागरले पनि न्याय पाउनुपर्छ भनेर यहाँहरूलाई विश्वास कति छ? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू कमेन्ट मार्फत जानकारी गराउन भने सक्नुहुनेछ। दर्शकबिन, यति बेला कान्छीको मित दाई भने भौतारिरहेका छन्। कान्छीको फोन लागिरहेको छैन, उनी कहाँ गइन्, किन यस्तो अवस्थामा पुग्यो, समय के हुँदैछ र आफ्नै सालोले मित ज्वाइँलाई फसाएको घटनाले पनि यति बेला कान्छीका मित दाई भने निकै नै आखिरमा के भएको हो त सो बारेमा पनि यहाँहरूको माझमा हामी भिडियो सामग्री प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। दर्शकबिन, अब कान्छी यहाँ छिन् भनेर मित दाईले कसरी पत्ता लगाउँछन् होला त यो विषयमा पनि यहाँहरूको माझमा हामी जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, नेपाली चर्चित टेलिसिरियल कान्छी अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्टमा आफ्नो नाम भने लेख्न नछुटाउनुहोला। साँच्चै नै नेपाली चर्चित टेलिसिरियलहरू यहाँहरूले नछुटाइकन हेर्नुहुने को कति हुनुहुन्छ र कान्छी सिरियल के कस्तो लाग्छ त सो बारेमा पनि आफ्नो मनको धारणाहरू भने लेख्न नछुटाउनुहोला। अब सागर र कान्छी दुवैले न्याय पाउनुपर्छ र सागर र कान्छीलाई फसाउने अपराधीहरू कानुनी कठघरामा उभिनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकवृन्द, हामीले टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो त सो बारेमा पनि आफ्नो धारणा राख्न भने नभुल्नुहोला। हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको सल्लाह, जिज्ञासा र हामीबाट भएका कमी कमजोरीहरू छन् भने सो बारेमा पनि आफ्नो मनमा लागेका विचारहरू कमेन्ट मार्फत लेख्न भने नबिर्सिनुहोला, नभुल्नुहोला। दर्शकबिन, अब आगामी भागमा पनि हामीले यस्तै महत्त्वपूर्ण भिडियो सामग्री ल्याउने छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार।